नमस्कार साथीहरू, आज मङ्सिर 16 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र मितेरी डेभलपमेन्ट बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। मौद्रिक नीतिको समीक्षापछि सेयर बेच्ने भनेर बसेका लगानीकर्ताले मौद्रिक नीतिको समीक्षामा कुनै परिवर्तन नआउँदाखेरि आज सुरुमा बजारमा भीषण सेल आयो र अन्तिममा फेरि बजार सम्हालिँदै आजको दिनमा नेप्से इन्डेक्स करिब 10 अङ्कले घट्दै कारोबार रकम भने 8.75 अरब जतिको पर्दै बजारले बन्द दिएको छ। र आज डिसेम्बर 1 पनि हो र नोभेम्बर महिनालाई नेप्सेको चार्टमा नोभेम्बर महिनालाई विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ, मन्थली बेसिसमा के छ अवस्था भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अहिले नेपालको सेयर बजारमा आगो लागेको सेक्टर डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गत एउटा फन्डामेन्टलिस्ट कम्पनी मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसको वित्तीय अवस्था र अहिलेको वर्तमान अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीको 67.86मा छ। मौद्रिक नीतिको समीक्षामा कुनै पनि परिवर्तन नहुँदा लगानीकर्ताहरू अलि निराश भएर सेन्टिमेन्ट अलि कमजोर भएको हो कि मनोबल कमजोर भएको हो कि जस्तो अवस्था यो सुईले देखाइराखेको छ भने आज नेप्से 0.36% घटेर 2738.06 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्स घट्दै गर्दा ब्याङ्किङ घटेको छ। आज ट्रेडिङ, होटल एन्ड टुरिज्म र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर बढेको रहेछ। ट्रेडिङ सेक्टर आज पनि 9.07%ले बढेको छ भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि भीषण बढाइ छ, 4.52%को वृद्धि छ। यसरी हेर्दाखेरि आजको दिनमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर, होटल र ट्रेडिङ सेक्टर मात्र बढेका रहेछन् भने अरू सबै सेक्टरहरू घटेका रहेछन्। आज फाइनान्स सेक्टर सबभन्दा बढी घटेको रहेछ भने अरू सेक्टर पनि घटेका छन् भन्ने कुरा यहाँ जानकारी गराइसकेपछि आज पनि यो विशाल बजार कम्पनी लिमिटेडले सर्किट हानेको रहेछ। त्यस्तै गरी कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, यो चाहिँ ग्रिन डेभलपमेन्ट ब्याङ्क, सप्तकोशी, सिन्धु, यी सबै डेभलपमेन्ट ब्याङ्कहरू सर्किटमा काम भएका रहेछन्। हिमालयन यो एभरेस्ट इन्सुरेन्स लिमिटेड प्रमोटर सेयरको पनि लगभग circuit, Excel support, micro finance, त्यस्तै गरी यो डिबेन्चर र मितेरी डेभलपमेन्ट ब्याङ्क जसको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने यता चाहिँ आज सबभन्दा बढी गुमाउनेमा चाहिँ जानकी फाइनान्स रहेछ, एनएफएस रहेछ, युएलबी भन्ने कम्पनी रहेछ, एलआइसिएन रहेछ, त्यस्तै गरी एमएलबिएस, बिएचएल, केबिएस, अभियन लगायतका कम्पनीहरू, केएसवाई, जेएफसिएल लगायतका धेरैजसो फाइनान्स कम्पनीहरूले आज बढी गुमाएका रहेछन् भने टप टर्नओभरमा आज एक्सेल डेभलपमेन्ट ब्याङ्क छ, एनआरएन छ, एनएफएस छ, मिथेरी डेभलपमेन्ट ब्याङ्क छ जसको हामी आज विश्लेषण गर्दैछौँ, एनजिपिएल, जेबिएल, केआरबिएल, युएमआर, एलआइसिएन लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छ भने टप सेक्टरमा हाइड्रो नै छ। दोस्रोमा आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टर उक्लिएको छ भने फाइनान्स आज चाहिँ तेस्रोमा रहेछ। Commercial bank, investment, micro, life, non life, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको बाई र सेलको अवस्थालाई केलाउँदाखेरि डिमान्ड पक्ष बलियो छ कि सप्लाई पक्ष बलियो छ भन्ने सन्दर्भमा 58को बाई रहेछ, अर्को चाहिँ 42 बाई रहेछ, त्यस पछाडि यो 41को बाई रहेछ र 56को बाई रहेछ। यसरी 10वटा उत्कृष्ट ब्रोकर मध्ये 6वटा ब्रोकरको सेलिङ रहेछ भने बाँकी 4वटा ब्रोकरको बाइङ रहेछ। त्यसमा 58को पनि आज बाइङ रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अलि सप्लाई बढी भएको हो कि बजारमा भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोर सिटबाट जानकारी गराइसकेपछि आज बजार 9.99 अङ्कले घटेर यो 2738.06मा बन्द दिएको छ र आजको सिङ्गल क्यान्डलस्टिक प्याटर्नबाट विश्लेषण गर्दा मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। माथि रियल बडी, तल चाहिँ lower shadow, long leg lower shadow बनाएको छ र ट्रिपल क्यान्डलस्टिक प्याटर्नबाट विश्लेषण गर्दा अलि नेगेटिभ जस्तो देखिन्छ। फेरि यो चाहिँ बुलिस क्यान्डल, त्यसपछि स्मल चाहिँ रेड क्यान्डल अनि आज अलिकति ठुलो चाहिँ रेड क्यान्डल, यसलाई चाहिँ इभिनिङ स्टार भनेर भन्न सकिन्छ।
अब बजारले चाहिँ यही एरियामा बारम्बार सङ्घर्ष गर्दैछ। जस्तै 1800 टु 2200 मा जसरी सङ्घर्ष गरेको थियो बजारले, अहिले चाहिँ यो 2600 देखि यो 2780 90 को एरियामा भयङ्कर ठुलो स्ट्रङ रेसिस्टेन्ट देखिएको छ, जुन रेसिस्टेन्टलाई धेरैचोटि सङ्घर्ष गर्दा पनि यहाँ एकचोटि सङ्घर्ष गर्यो, यहाँ धेरै दिन सङ्घर्ष गर्यो, सकेन अनि तल झऱ्यो। झर्दाखेरि यो 2661.22 सम्मको ओह्रालो यात्रा लगायो, अझ 2661.21 सम्मको ओह्रालो यात्रा लगाएर फेरि जाँदाखेरि यहीँ सङ्घर्ष गर्दैछ 2 दिनसम्म 3 दिनसम्म, अहिले पनि ठोकियो। अब मौद्रिक नीतिको समीक्षामा पहिलो त्रैमासिकमा कुनै पनि परिवर्तन नआए तापनि अहिले मौद्रिक नीति त्यति नराम्रो छैन। बैंकमा पैसा फालाफाल छ, बेस रेट निरन्तर रूपमा घटिराखेको छ, धितोपत्र बोर्डको अध्यक्षमा नयाँ मान्छे नियुक्ति हुनुभएको छ, जोस जाँगर लिएर आउनुभएको छ। त्यसले गर्दाखेरि आगामी दिनमा यो जुन जोनलाई एकदमै तोडेर बजार 3000 को यात्रामा लम्किन सक्ने अवस्था देखिन्छ। र यो माथिबाट खसेको एउटा जुन रेसिस्टेन्टको ट्रेन्ड लाइन थियो, यो क्यान्डलले तोडेको थियो। आज फेरि यो लाइनभन्दा तल गएर क्यान्डलले क्लोजिङ दिएको छ। आज सुरुमा मजाले सेलिङ आयो, बजार लो आउने बेलामा 2707.94 सम्म झऱ्यो, हाई चाहिँ 2764.85 सम्म पुगेको रहेछ र क्लोज चाहिँ 2738.06 मा गएर क्लोजिङ दिएको छ। अन्तिम आवरमा फेरि बाइङ प्रेसर आएको अवस्था देखिन्छ र अब बजार घट्यो भने फेरि सपोर्ट यही नै हो, 2680 देखि 2700 को एरियामा सपोर्ट हो। यो सपोर्ट यो एकदम स्ट्रङ जोन र अहिलेसम्म बजारले हायर लो मेन्टेनिङ गरेको छ, किन भन्दा यो लो भन्दा यो लो हाई छ, यो लो भन्दा यो लो हाई छ। यो लो हायर लो मेन्टेन रहँदासम्म हामी डराउनु पर्दैन, तर अहिलेसम्म हायर हाई बजारले बनाउन सकेको छैन। अब भोलिबाट बजार सम्हालिएर यो एरियालाई तोड्न सफल भयो भने फेरि मजाले अपट्रेन्ड समातेर 3000 को लाइनमा बजार पुग्न सक्छ। अब तलबाट आएको एउटा सपोर्टको ट्रेन्ड लाइन यसलाई र यसलाई आधार मानेर खिचिएको लाइन पनि यतैतिर पर्दो रहेछ र यता क्यान्डलस्टिकको पनि के छ त भन्दा सपोर्ट छ र अब यो सपोर्टमा अब आज सपोर्ट लिएर यस्तो लोवर स्याडो बनाएर क्यान्डल माथि उठेको अवस्था देखिन्छ। अब भोलि यसलाई ब्रेकआउट गर्न सक्यो भने बजार चाहिँ 3000 को यात्रामा अगाडि बढ्ने सम्भावना छ भन्ने कुरा यो टुल्सबाट जानकारी गराइसकेपछि यो लोबाट अहिलेको लेटेस्ट हाई जुन 2788.12 को हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि आज चाहिँ यो 0.236 नन ट्रेडिङ जोन एरियामै सपोर्ट लिएको छ। 2706.58 मा यसको सपोर्ट रहेछ, आज 2707.94 मा आएको छ। अब यसैमा सपोर्ट लिएर उठ्ला कि भन्ने आशा गरौँ, किन भन्दा यतातिर आयो भने फेरि इक्वल लो हुनसक्छ, त्यही भएर यहीँबाट फर्किनुपर्छ, हायर लो नै मेन्टेन गर्नुपर्ने हुन्छ। यो लो भन्दा यो लो माथि नै थियो, यो लो भन्दा यो लो माथि नै थियो, अबको लो पनि यहाँ हुनु पर्यो, माथि नै हुनु पर्यो, अनि बल्ल हायर हाई बनाउनको लागि बजार अगाडि बढ्न सक्छ भन्ने कुरा फिबोनाचीको सपोर्टबाट तपाईँलाई जानकारी गराइसकेपछि पिभोटको बेसलाइनबाट हेर्दाखेरि पिभोटको बेसलाइनमा मजाले सपोर्ट लिएको अवस्था देखिन्छ, किन भन्दा अझ बेसलाइनभन्दा तल गए तापनि इन्ट्राडेमा क्लोजिङ दिने बेलामा माथि नै छ। अब 2803 मा R1 छ, R2 चाहिँ 2859 मा छ। पिभोटले पनि राम्रो रिजल्ट विगतमा दिएको पाइन्छ। सुपर ट्रेनले अझै बाई सिग्नल दिएको छैन। सुपर ट्रेनको लाइनलाई अहिले क्यान्डलहरूले अस्ति बिहिबार र आज सन्डेको क्यान्डलले रेसिस्टेन्ट बनाएका छन्। अब भोलि ग्रिन क्यान्डल यस्तै प्रकारको क्यान्डल बन्यो भने सुपर ट्रेनले पनि मजाले बाई सिग्नल दिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। सुपर ट्रेनबाट पनि हायर लो नै कायम गर्नेछ भनेर जानकारी गराउन चाहन्छु। यता इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडभन्दा माथि क्यान्डल निक्लेको छ। सबै जुन क्लाउडका स्टेपहरू छन् 6 स्टेपबाटै बाई सिग्नल छ, कुनै पनि स्टेपबाट सेल सिग्नल छैन। क्लाउड पनि मजाले हरियो बनेर फराकिलो बन्दै गइराखेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहन्छु भने यसको रेसिस्टेन्टबाट त्यही 2780 देखि 2788 देखाइराखेको छ। सपोर्ट यसले अलि तलै देखाइराखेको छ 2610 मा। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाई लो हामीले भन्यौँ यो चाहिँ हायर हाई नबनाए पनि हायर लो चाहिँ अहिलेसम्म मेन्टेनै छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यता बलिन्जर बेन्डबाट आज पनि मिडल बेन्डमा सपोर्ट लिएर मिडल बेन्ड 2712.72 मा रहेछ। इन्ट्राडेमा 2707 सम्म झर्यो, तर क्लोजिङ दिने बेलामा मिडल बेन्डभन्दा पनि माथि EMA 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको हुनाले अब फेरि माथि नै उठ्न सक्ने सम्भावना पनि प्रबल छ। तर ट्रिपल क्यान्डलस्टिक प्याटर्नबाट अलि नेगेटिभ नेगेटिभ देखिरहेछ तपाईँको यो यस्तै यस्तै भएको छ।
तर सिङ्गल क्यान्डलस्टिक प्याटर्नबाट यो मजाको आजको चाहिँ ह्याम्बर क्यान्डल बनेको छ। यस्तो अवस्था बलिन्जर ब्यान्डबाट देखिन्छ भने यता भोल्युमबाट हेर्दाखेरि आज भोल्युम अस्तिको भन्दा बढेको छ। 8 अरब 83 करोडको भोल्युम परेको छ। अस्ति 854को भोल्युम थियो, 8 अरबभन्दा माथि एभरेजमा भोल्युम परेकै छ, तर आज सेलिङको भोल्युम छ। यता बाइङको चाहिँ 931 को पर्दै गर्दा यो दुई दिन सेलिङको भोल्युम परेको छ, तर आज अन्तिममा चाहिँ बाइङ प्रेसर नै देखिन्छ बजारमा भन्ने कुरा राख्न चाहेँ भने आरएसआईबाट हेर्दाखेरि आरएसआई फेरि कहाँ पुगेर खस्यो त भन्दा 58.86मा पुगेर खसेको छ। अब यो स्मुथिङ लाइनमा यसै गरी सपोर्ट लिएर उठ्ला कि भनेर आशा गरौँ। यता एमएसिडीबाट बुलिस क्रसओभर भइसकेको छ, दुई दिन बिहिबारकै दिन बुलिस क्रसओभर गरेको, आज पनि बार हरियो छ, तर बार अस्तिको र आजको कुनै परिवर्तन छैन, इक्वल हाई छ। यता बुलिस क्रसओभर गरिसकेको छ, यसबाट नेगेटिभ छैन। स्टोकेस्टिक आरएसआईले पनि बुलिस क्रसओभर गरिसकेको छ भने यता यो मनी फ्लोबाट हेर्दाखेरि अलिकति सेलिङको अवस्था देखिन्छ। यस्तो यम जस्तो बनाउन खोजेको हो कि जस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राख्न चाहेँ। तपाईँले यो स्मार्ट वेल्थ भन्ने प्रोडक्टलाई सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने सबभन्दा सस्तो प्रोडक्ट छ र तपाईँले हाम्रो यो कुपन कोड प्रयोग गर्नुभयो भने त्यसमा पनि तपाईँ 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि नोभेम्बर महिना फिनिस भएर आजबाट डिसेम्बर महिना सुरु भएको हुनाले हामीले नोभेम्बर महिनामा बजारको अवस्था कस्तो रह्यो, नेप्सेको चार्टमा के देखिन्छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा हामी चर्चा गर्न गइराखेका छौँ। नोभेम्बर महिनामा 70.43 अङ्कले बजार इन्डेक्स बढेको रहेछ र यस्तो प्रकारको बुलिस क्यान्डल, अझ स्पिनिङ टप भन्दा पनि बुलिसै क्यान्डल फर्मेसन भएको छ। र मन्थको जुन 2620 देखि 2685 को जुन एउटा 0.618 को यो हाईबाट, यो गत बुलको हाईबाट अहिले बियरको लोमा फिबोनाची रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यतैतिर 0.618 पनि पर्दो रहेछ, 2684.61। र क्यान्डलहरूको पनि यतातिरको सपोर्ट, यतातिर रेसिस्टेन्ट, अहिले पनि त्यही एरियामा रेसिस्टेन्ट लिँदै गरेको अवस्थामा यो आजको यो जुन नोभेम्बर महिनाको क्यान्डलले यो रेसिस्टेन्टलाई तोडेर क्यान्डल चाहिँ माथि गएर क्लोजिङ दिएको छ। आज डिसेम्बरको पहिलो दिन रेड क्यान्डल बनेको छ, ह्याम्बर प्रकृतिको क्यान्डल बनेको छ। आज फर्स्ट डे हो, अब महिना बित्न धेरै समय बाँकी छ। यसरी मन्थबाट हेर्दाखेरि मन्थमा एकदमै राम्रो सेटअप बजारले निर्माण गरेको छ, किन भन्दा 0.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट भनेर हामीले पढ्ने गरेका छौँ। त्यो पोइन्टभन्दा माथि गएर मन्थमा बजारले चाहिँ बन्द दिएको छ यो नोभेम्बर महिनामा। अब डिसेम्बरमा पक्कै पनि यो एरियामा पक्कै पनि बजार पुग्नेछ र यसलाई तोडेर अगाडि बढ्नको लागि बजारले चाहिँ एकदमै वार्मअप गर्नेछ भन्ने कुरा हामीलाई लाग्दछ। अबको मन्थको सपोर्ट भनेको फेरि यही हुन्छ, यो 2620 देखि 2685 नै अबको के हो त भन्दा स्ट्रङ सपोर्ट हो र माथिबाट खसेको एउटा ट्रेन्ड लाइन पनि यो एरियामा पर्छ र यस पछाडि बजार माथि उठेपछि फेरि क्यान्डलस्टिकहरूको सपोर्ट के अरे रेसिस्टेन्टबाट 0.786बाट हेर्दा 2925 देखि 3050 को एरिया अबको लागि के हुन्छ त भन्दा मन्थबाट विश्लेषण गर्दाखेरि रेसिस्टेन्ट हुन्छ र यो बुलमा कम्तीमा 1.618 सम्म बजार पुगे पनि 1.618 भनेको 4104 छ। यसभन्दा अघिल्लो बुलमा एक्सटेन्सन भएर 2.618 सम्म पुगेको थियो। 2.618 पुग्यो भने त 5524 पुग्ने भयो, 5500 कै लाइनमा पुग्ने भयो। होइन त्यति एक्सटेन्सन भएन भने पनि 1.618 सम्मै पुग्यो भने पनि यो आउने जुन चलिराखेको बुल 4100 सम्म मजाले पुग्ने अवस्था यो फेबोनासीको रेसिस्टेन्ट पोइन्टबाट मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। यसरी नेप्सेलाई विश्लेषण गर्दा अब भोलिको बजार कस्तो हुन्छ, भोलि चाहिँ बाइङ प्रेसर आयो भने पक्कै पनि बजारले चाहिँ त्यो 2780-90 को एरियालाई तोडेर अगाडि बढ्नेछ भन्ने हामीलाई लाग्दछ। आज हामी डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनीको पब्लिक सेयर 54.46 लाख युनिट 49% रहेछ, प्रमोटर सेयर चाहिँ 51% रहेछ र पेड अप क्यापिटल 1 अरब 11 करोडको यो कम्पनी रहेछ भन्ने कुरा राख्न चाहे। र फर्स्ट क्वार्टरको यसको रिपोर्टलाई विश्लेषण गर्दा इपिएस 2.65 रहेछ, एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युटेबल इपिएस 13.84 छ, नेटवर्थ 144.02 छ, एनपिएल एकदमै लो रहेछ 1.80 छ, पी रेसियोबाट अलि ओभर भ्यालुड देखिन्छ। तर कतिपय डेभलपमेन्ट ब्याङ्कहरू एकदमै नन फन्डामेन्टल हुँदा हुँदै पनि 1800 पुगिसके, 1000 पुगिसके, 1200 पुगिसके, तर यो फन्डामेन्टलमा पनि राम्रो र बोनस इतिहास पनि अलिकति यसको एकदमै राम्रो छ।
डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा यसको बोनस इतिहास धेरै राम्रै देखिन्छ विगतको कुरा गर्दाखेरि। त्यसकारण यो company long term mid term लगानीको लागि ज्यादै बेस्ट हुन सक्छ भनेर हामीले भन्न सक्छौँ। जस्तै बोनस सेयर यसले घोषणा गरिसकेको छ। टोटल बोनस यसपालि 10%ले घोषणा गरेको छ। 9.50 बोनस सेयर र 0.50 चाहिँ यसको चाहिँ यो के भन्छ क्यास डिभिडेन्ड ट्याक्सको लागि विनियोजन गरेको छ। कन्फिडेन्ट लेभलबाट एकदमै ग्रिन जोनमा ग्रिडीमा छ। बोनस सेयरको लागि अहिलेसम्म बुक क्लोज डेट यसले तोकिसकेको अवस्था छैन जस्तो लाग्दछ हामीलाई। यस अवस्था फन्डामेन्टलबाट छ भने अब आजको दिनमा यसलाई एकुमुलेसन र डिस्ट्रिब्युसन गर्ने ब्रोकरहरू कुन कुन छन् भन्ने सन्दर्भमा आज 40 नम्बरले सबभन्दा बढी एकुमुलेसन गरेको रहेछ। 19.14 के 16, 38, 60, 94, 26, 55, 22, 28, 82 लगायतका ब्रोकरहरूको बढी एकुमुलेसन रहेछ भने 57ले बढी डिस्ट्रिब्युसन गरेको रहेछ। तर एकुमुलेसनभन्दा डिस्ट्रिब्युसन कम छ भन्ने कुरा राख्न चाहे, किन भन्दा ब्रोकरको सङ्ख्या पनि कम छ, कित्ता पनि कम छ भन्ने कुरा यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट राख्न चाहे भने आजको दिनमा ब्रोकर 17 नम्बरले सबभन्दा बढी 23,232 कित्ता बाई गरेको रहेछ। 40, 45, 49 लगायतका ब्रोकरको बाई रहेछ भने 57ले 33,052 कित्ता सेल गरेको रहेछ। 17, 49, 45 लगायतका ब्रोकरको सेल रहेछ भने आज यसले लगभग सर्किटमा कम्प्लिट गरेको छ। किन भन्दा यसले आज यसको एकदमै हाई प्राइसमा पुगेको छ। ब्लक ट्रान्जेक्सनबाट कुरा गर्दाखेरि आज ब्लकमा यी ब्रोकरहरूको ब्लकमा काम भएको छ। 29,655मा एकदमै ठुलो कित्ता बाई भएको रहेछ भने सेल 12,916 कित्ता भएको रहेछ ठुलो भोल्युममा अथवा ब्लकमा। र इनडिसिजनमा चाहिँ यसको कति कित्ता रहेछ भन्दा 14,712। यसरी आज भयङ्कर ठुलो ब्लकमा बाई भएको अवस्था तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छु। तपाईँहरूले पनि यो चोकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका कुराहरू बुझेर सिकेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस लागेको छ हामीलाई भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनी डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले यसभन्दा अगाडिको जुन हाई थियो 6108.51को हाईलाई आज तोडेर 6126.27 बनाएर मजाको बुलिस मरुबुजु क्यान्डल फर्मेसन गरेको छ। मरुबुजु किन त भन्दा यसले 4.52% आज यसको वृद्धि छ। अब यसले पहिलाको हाई तोडिसकेको हुनाले अब यसको नयाँ हाई भनेको 6290 देखि 4450को हुनसक्छ र पहिलाको बुलकै हाईमा यो पुग्दै गरेको अवस्था देखिन्छ। यही नै पहिलाको बुलको हाई जस्तो हामीलाई लाग्दछ। अबको यसको यात्रा यता हुन्छ, तर एकचोटि यसलाई रिटेस्ट गर्न आउने हो कि जस्तो पनि हामीले देख्छौँ विगतहरूमा। तर यो मजाले आज बुलिस क्यान्डल बनेको हुनाले अब यहाँसम्म पुग्न सक्ने सम्भावना पनि प्रबल छ भन्ने कुरा राख्न चाहन्छु। र अबको सपोर्ट भनेको यही R1 हुन्छ, 5670 देखि 5800 डेभलपिङ ब्याङ्किङ सेक्टरको सपोर्ट हुन्छ। आजको दिनमा CIT, SLBBL, त्यस्तै गरी यो नेसनल माइक्रो फाइनेन्स लगायतका कम्पनीहरू बाई जोनमा रहेछन् भन्ने कुरा यो AI चार्टले देखाएको छ। सेलमा चाहिँ यसले आज 56वटा कम्पनी सेलमा देखाएको रहेछ। तपाईँहरूले पनि यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने प्रत्येक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसले मजाको डब्लु प्याटर्न बनाएर पहिलाको हाईमै गएर आज क्यान्डलले क्लोजिङ दिएको छ। यसभन्दा पहिलाको हाई थियो आज कति भन्दाखेरि 821.10, आज इन्ट्राडेमा त 829.40मा पुग्यो र क्लोजिङ दिने बेलामा 822मा दिएको छ। र यो एउटा जुन रेसिस्टेन्ट थियो 805 देखि 822, त्यही जोनमा गएर मजाको बुलिस मरुबुजु क्यान्डल फर्मेसन गरेर आज क्लोजिङ दिएको छ। अब आगामी दिनमा भोलिबाट पनि यसले अपट्रेन्ड समात्यो, यसलाई तोड्यो, भोलि यो रेसिस्टेन्ट जोनलाई तोड्यो भने यसको 1.618 को त कम्तीमा यात्रा हुन्छ। कम्तीमा यसको यात्रा चाहिँ 968.37 सम्म पुग्न सक्ने सम्भावना छ। तर यसलाई तोडेपछि एकचोटि रिटेस्ट गर्न आउन सक्छ। रिटेस्ट गर्न आउँदाखेरि यतातिर तपाईँहरू बाईको लागि छुट्नु भएको छ भने अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा चाहिँ आग लागिराखेको छ, आगो लागिराखेको छ। कस्ता योभन्दा एकदमै कमजोर फन्डामेन्टलिस्ट कम्पनी त कहाँ पुर्यायो भने यसको यात्रा पनि 1000-1200 नपुग्ला भनेर भन्न सकिन्न। तर ननस्टप बढेर त्यहाँ पुग्ने होइन, पहिला यसलाई तोड्नु पर्यो। भोलि आज लगभग तोडेको थियो तर क्लोजिङमा तोड्न सकेन।
यसलाई तोडिसकेपछि यसको यात्रा 1.618 सम्मको पक्कै पनि हुनेछ भन्ने कुरा यो फेबोनासीबाट सपोर्ट रेसिस्टेन्टबाट यो कम्पनीको जानकारी गराइसकेपछि आज भोल्युमले मजाले सपोर्ट गरेको छ, लगातार यसलाई भोल्युमले सपोर्ट गरेको छ, यताबाट मजाले बढ्दै गइराखेको छ, यो धेरै दिन बढिसकेको अवस्था देखिन्छ। त्यस्तै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको R1मा ठोकिएछ, ल हेर्नुहोस् कसरी काम गर्छ पिभोटले पनि। 824.97 रहेछ, R2 भनेको 886तिर देखाइराखेको छ भने सपोर्ट ट्रेनबाट यता नै बाई दिएको अहिलेसम्म भ्यालिडै छ, एकदमै राम्रो बाई सेटअप दिएको रहेछ। यता यसको रेसिस्टेन्टबाट हेर्दाखेरि 825.57मा यो चुकुल्ले रेसिस्टेन्ट देखाइराखेको छ भने सपोर्ट अलि तलै देखाएको छ यसले। यस्तो अवस्था यहाँबाट देखिन्छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो देखिन्छ भने यो हाई लोबाट हेर्दाखेरि अब हायर हाई हायर लो यसले बनाइसकेको छ, तर यो हाईभन्दा माथि पुगिसकेको अवस्था देखिँदैन भन्ने कुरा यो मिथिरी डेभलपमेन्ट ब्याङ्कको राखिसकेपछि आजको नेप्सेको अवस्था डेली वाइज र मन्थली वाइज, त्यस पछाडि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था जो पहिलाको हाई तोडिसकेको अवस्था र यो सेक्टर अन्तर्गत एउटा फन्डामेन्टलिस्ट कम्पनी मिथिरी डेभलपमेन्ट ब्याङ्कको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईहरुलाई हेरेर केही फाइदा भयो, भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरे अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवैमा क्लिक गरेर सब्सक्राइब गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका सञ्जालहरूमा जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने हामीले त्यहाँ लिङ्क राखिदिएका छौँ, यहाँ आउनुहोस्, हामीलाई फलो गर्नुहोस् र मेसेन्जरमा आएर सेयरका कुराहरू आदान प्रदान पनि गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै हस्त नमस्कार।